सङ्घीय लोकतान्त्रिक गणतन्त्र सफल हुनेछ भन्ने हाम्रो दृष्टि धारणा छ। तब मात्र संविधानको प्रस्तावमा लिखित समाजवाद उन्मुख अर्थतन्त्रको लक्ष्य हासिल गर्न सफल हुनेछ र नेपाली मौलिकता सहितको समाजवाद स्थापना गर्न सकिनेछ। विगतमा कोरोना भाइरस र हालको विषम अर्थराजनीतिक परिवेशको कारण प्रभावित आर्थिक क्रियाकलापहरूको श्रृङ्खलामा सकारात्मक भन्दा पनि नकारात्मक प्रभाव पर्न गएको छ। तथापि जनताको विकास समृद्धिका जनापेक्षा र हाम्रा प्रतिबद्धताहरूलाई आर्थिक रूपान्तरणको माध्यमबाट सफल बनाई नागरिकको आधारभूत आवश्यकता परिपूर्ति गर्न विकल्प छैन। जनताको जीवनमा प्रत्यक्ष असर पर्ने भौतिक पूर्वाधार एवं सामाजिक क्षेत्र लगानी गरी नागरिकको दैनिक जीवनयापनसँग सम्बन्धित विकासात्मक योजनाहरू लगानी गरी सामाजिक आर्थिक रूपान्तरण गर्न आगामी आर्थिक वर्षको लागि केन्द्रित हुनेछ। सोच, लक्ष्य र उद्देश्य। समृद्धि, सुखी र सबल नगरपालिका निर्माणको लागि आगामी आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम बजेटले निम्न सोच, लक्ष्य र उद्देश्य लिएको छ। सोच: देउपुर र मण्डन कृषि र पर्यटनमा आधारित सबल, समुन्नत र समृद्ध नगर। लक्ष्य: भौतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, मानवीय पक्षहरूको दिगो, गुणात्मक र समष्टिगत विकास प्रवर्धन गर्न समुन्नत, समृद्ध नगरपालिका र सुखी नगरवासी। उद्देश्य: दिगो कृषि उत्पादन प्रणाली प्रवर्धन र सडक सङ्कलन गरी व्यापारको श्रृङ्खलामा आबद्ध कृषिको विशेषीकरण, उपयोगमा विविधीकरण साथै खाद्य सुरक्षाको प्रतिपूर्ति गर्ने। दिगो पूर्वाधारको विकास तथा मौजुदा पूर्वाधारहरूको संरक्षण, सम्वर्धन र सदुपयोग एवं उत्थानशील पूर्वाधारहरूको विकास गर्नु। व्यावसायिक पशुपालनको विकासका लागि पशु स्वास्थ्य, पशु बिमा र पशु आहार व्यवस्थापन गर्नु। उत्पादनमा विशिष्टीकरण र उपयोगमा विविधीकरण सहितको कृषि प्रणाली र औद्योगिकरण मार्फत कृषि व्यवसायलाई मर्यादित पेसाको रूपमा प्रवर्धन गर्नु। आधारभूत स्वास्थ्य सेवा प्रवाहका लागि अस्पताल एवं स्वास्थ्य सेवा केन्द्रको विस्तार र आवश्यकता पूर्वाधार विकास गर्नु। उत्पादनमूलक साना र लघु उद्योगहरूको विस्तार गर्नु। शैक्षिक उपलब्धि सुधार कार्यक्रम मार्फत सामुदायिक विद्यालयबाट गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्नु। सामाजिक सांस्कृतिक पहिचानमा आधारित पर्यटन क्षेत्र विकासका लागि भाषिक सांस्कृतिक सङ्ग्रहालय एवं जीवन सङ्ग्रहालय स्थापना गर्नु। सहभागितामूलक विकास, उत्तरदायी शासकीय व्यवस्था, सुशासनको प्रत्याभूति तथा सहज रूपमा सार्वजनिक सेवा प्रवाह गर्नु। सबल, निष्पक्ष र जवाबदेहिता सार्वजनिक सेवा र सरकारी खर्च कुशल, मितव्ययिता र नतिजामुखी व्यवस्था गर्नु। सामाजिक सुरक्षा सहितको सामाजिक आर्थिक समानताको माध्यमबाट गरिबी न्यूनीकरण गरी न्यायपूर्ण समाज निर्माण गर्नु। दिगो विकास, जैविक विविधता तथा वातावरणीय सन्तुलन र संरक्षण गर्नु। सामाजिक आर्थिक रूपान्तरण तथा नागरिकलाई मर्यादित परिष्कृत जीवनयापन र ग्यारेन्टी गर्नु। अब म चालु आवा 78-79 मा नगरपालिकाले सम्पन्न गरेको कार्यक्रमहरूको समीक्षा उपलब्धि विवरण प्रस्तुत गर्न गइरहेको छु।
परिणामात्मक उपलब्धिहरू। चालु आर्थिक वर्षमा कृषि क्षेत्रमा 168वटा प्लास्टिक टनेला, 517वटा माटो परीक्षण शिविर, 344 भरधुरीका लागि कृषि चुन वितरण, प्रथम पुस्तकताको धनीको बिउ 1149 जनालाई वितरण, बेमौसमी तरकारी खेती सम्बन्धी 189 धुरीलाई प्रदान गरियो। यस नगरपालिकामा हालसम्म एक घर एक धारा कार्यक्रम अन्तर्गत वडा नम्बर 1 मा 551वटा, वडा नम्बर 2 मा 282वटा, वडा नम्बर 3 मा 583वटा, वडा नम्बर 4 मा 317वटा, वडा नम्बर 5 मा 360वटा, वडा नम्बर 6 मा 621वटा, वडा नम्बर 7 मा 447वटा, वडा नम्बर 8 मा 475वटा, वडा नम्बर 9 मा 275वटा, वडा नम्बर 10 मा 1075वटा, वडा नम्बर 11 मा 551वटा, वडा नम्बर 12 मा 543वटा धारा र अन्य सङ्घ संस्था तथा सार्वजनिक निकायसँगको साझेदारीमा निर्माण भएका करिब 6400वटा धारा जडान गरिएको छ। जसमध्ये आर्थिक वर्ष 78-79 मा 1252वटा धारा जडान गरिएको छ। 5630 मिटर पाइप बिछाइएको छ। 35वटा इन्टेक, 7वटा पिभिसी पानी ट्याङ्की र 14वटा आरबिएसटी ट्याङ्की निर्माण गरी 12वटा पम्प खरिद गरिएको, 10वटा इनार र कुवा निर्माण गरिएको, पम्प हाउस 3वटा तयार गरिएको, भल्भ च्याम्बर 16वटा र 224 मिटर घेराबार पानीका मुहान संरक्षण गरिएको छ। नगरपालिकाका अन्तर्गत हिगोपाटी देउपुर सडक पुन्ता नैगो नगरकोट सडक खण्डमा 4100 मिटर सडक कालोपत्रे भइसकेको छ र 7450 मिटर सडकको कालोपत्रे कार्य सम्पन्न हुनेछ। साथै नगर क्षेत्रभित्र हालसम्म मापदण्ड बमोजिम 1600 0. किमी सडक चौडाइ पारिएको छ। हालसम्म 2483 रेडिङ वाल तयार गरिएको छ। 1937 मिटर पक्की नाली निर्माण गरिएको छ। 67 किमी कच्ची नाली निर्माण गरिएको छ। 10वटा कलभर्ट, 8वटा कजवे निर्माण गरिएको छ। बर्सातपछि 136 किमी सडकको मर्मत सम्भार तथा 55 किमी ग्राभेल र 38 किमी नयाँ ट्र्याक सम्पन्न भएको छ। यस आर्थिक वर्षमा नगरपालिकामा 730 मिटर सडक आरसीसी ढलान, 297 थान हिमपाइप व्यवस्था गरी सडकको स्तर उन्नति गरिएको र 1600 थान ग्याबिन जाली प्रयोग भएको छ। चालु आर्थिक वर्षमा सिँचाइतर्फ हालसम्म 569 मिटर बाँध निर्माण, 752.19 घनमिटर आरसीसी ढलान, 1364 मिटर आरसीसी कुलो निर्माण, 300 मिति पाइप वितरण, पाइप खरिद र 6387 मिटर एचडिपी पाइप बिछ्याइएको छ। नगरपालिकाको विभिन्न स्थानहरूमा जम्मा 66वटा सोलर बत्ती जडान गरिएको छ। हालसम्म नगरपालिकाले अपाङ्गता भएका 95 जनालाई रातो कार्ड, 204 जनालाई निलो कार्ड, 128 जनालाई पहेँलो कार्ड र 72 जनालाई सेतो कार्ड गरी जम्मा 499 जनालाई परिचय पत्र वितरण गरिएको छ। यस नगरपालिकाबाट हालसम्म 536 जना महिला, 513 जना पुरुष, जम्मा 1049 जनालाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको छ। यस नगरपालिकामा 89वटा टोल विकास संस्था तथा उपभोक्ता समिति दर्ता 262वटा व्यवस्था व्यवसाय पसल दर्ता 81वटा, सरकारी सूचीकृत 39वटा, सङ्घ संस्था सूचीकृत र 216वटा, कृषि समूह फर्म वन समूह घ वर्गका इजाजत पत्र 20वटा दर्ता भएका छन्। विशेष क्षेत्र उपलब्धिहरू। क पूर्वाधार विकासतर्फ 5 बेडको मण्डनदेउपुर आधारभूत अस्पताल भवन निर्माण कार्य सम्पन्न भई 24 घन्टे आकस्मिक सेवा प्रवाह। नगर विशेष स्थानको परिचयको लागि 12वटा स्थान प्रवेशद्वार निर्माण, नगरपालिकाको प्रशासनिक भवन निर्माण कार्य सम्पन्न हुन लागेको छ। आर्थिक विकासतर्फ उद्योग ग्रामको प्रारम्भिक पूर्वाधार तथा अन्तर्गत जग्गा प्राप्ति जग्गा सम्याउने घेराबार र पाले घर निर्माण कार्य उद्योग मन्त्रालय नमुना उद्योगको लागि माग गरी एकीकृत सम्पत्ति कर र कर सङ्कलन तथा व्यवस्थापन प्रत्येक वडा कार्यालयबाटै सुचारू गर्न सफ्टवेयर खरिद गरिएको छ। सामाजिक विकासतर्फ सामुदायिक विद्यालय सिकाइ उपलब्धि अभिवृद्धि गरी गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्न विद्यालय प्रहरा शिक्षकलाई कार्य सम्पादन करार गरी प्रोत्साहन र दण्डको व्यवस्था, मातृभाषा तथा स्थानीय पाठ्यक्रम निर्माण गरी कक्षा 2 सम्म तामाङ र दनुवार भाषा विषय पठन पाठन प्रारम्भ। नगरपालिका अन्तर्गतका विद्यालयहरूमा इन्टरनेट जडान र मल्टिमिडिया सामग्रीहरू वितरणको कार्य अघि बढाइएको छ। मण्डनदेउपुर आधारभूत अस्पताल सञ्चालन गरी आकस्मिक सेवा लगायतका अन्य स्वास्थ्य सेवा प्रदान गरिन थालिएको छ। सुशासन र प्रवाहतर्फ नगरपालिकामा आफ्नो ब्रोडब्यान्ड सेवाको लागि पूर्वाधार निर्माण कार्य गरिएको, नगरपालिकाको घटना दर्ताका लागि सबै वडाहरूमा दर्ता शिविर सञ्चालन गरी तथ्याङ्क अद्यावधि गरिएको, नगरपालिकालाई स्मार्ट पालिकाको थालनी गर्न घरधुरी सर्वेक्षण र डिजिटल नगर प्रोफाइल निर्माण कार्य अघि बढाइएको, विभिन्न कम्प्युटर सफ्टवेयरहरूको प्रयोग गरी नगरपालिकाले दिने सेवाहरू छिटो छरितो प्रदान गर्नुका साथै डिजिटल माध्यमबाट कर नक्सा पास गर्ने प्रावधान गरिएको छ। वडाहरूमा शिविर सञ्चालन गरी अपाङ्गता परीक्षण तथा परिचय पत्र वितरण कार्यलाई निरन्तरता दिइएको छ। आदरणीय नगरसभाका सदस्यज्यूहरू, मण्डनदेउपुर नगरपालिकाको देउपुर र मण्डन कृषि र पर्यटनको मर्मलाई आत्मसात गर्दै समुन्नत र समृद्ध सबल नगरपालिका र सुखी नगरवासीको आकांक्षालाई मूर्त रूप दिन सहभागितामूलक पद्धतिबाट तयार पारिएको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। पूर्वाधार विकासतर्फ नगरपालिका भित्र गरिने पूर्वाधार विकासको कामलाई व्यवस्थित र दीर्घकालीन रूपले कार्यान्वयन गर्न योजना आयोग गठन गरी आवधिक योजना गर्ने र योजना बैंक तयार गरिनेछ। नगरभित्र सडकहरूलाई व्यवस्थित गर्न सडक यातायात गुरु योजना लागू गरिनेछ। सहज यातायातका लागि नगरपालिकाका केन्द्रदेखि वडा केन्द्रसम्म सडक पूर्वाधार निर्माण तथा स्तर उन्नति गरिनेछ। यस आर्थिक वर्षदेखि विस्तारित परियोजना प्रतिवेदन DPR र वार्षिक कार्यक्रममा परेका बाहेक अन्य नयाँ सडक विस्तार गरिने छैन। सडक निर्माण स्तर उन्नति र मर्मत गर्दा हरित सडक जनताको प्राथमिकतामा निर्माण गरिने आधार अवधारणा लागू गरिनेछ। सङ्घ र प्रदेशको साझेदारीमा नगरपालिकाका प्रत्येक वडामा कम्तीमा एउटा मुख्य सडकलाई कालोपत्रे गर्ने कामको थालनी गरिनेछ। नगरभित्रका सबै सडकहरूलाई बाह्रै महिना सञ्चालन योग्य बनाइनेछ। नगरपालिकाद्वारा मर्मत सम्भार कोष प्रयोग गरी वडाको सिफारिसको आधारमा तोकिएको बजेटको सीमामा वडास्थित सडक मर्मत सम्भार गरिनेछ। यसका लागि नगरपालिकासँग उपलब्ध भएका एक्साभेटर लगायतका साधन प्रयोग गरी नगर क्षेत्रभित्र निर्माण भएका सडकहरूलाई वर्षभरि सञ्चालन योग्य बनाई सहज र सरल पहुँच र आवात जावातमा सुनिश्चित कच्ची नाली निर्माण गर्ने, ग्राभेल गर्ने, जाली भर्ने जस्ता संरचना तयार गर्ने कार्य गरिनेछ। वडा नम्बर 7 स्थित मनमती डाँडामा गत आर्थिक वर्ष 77-78 ठेक्का सम्झौता भई नगरपालिकाको प्रशासनिक भवन निर्माण सम्पन्न गर्न र प्रवेश मार्ग तथा खानेपानी योजना कार्य सञ्चालनको लागि सम्बन्धित निर्माण कार्य सम्पन्न गरिनेछ। नगरपालिकाको वडा नम्बर 8, वडा नम्बर 9, वडा नम्बर 10 र 12 का वडा कार्यालय भवन निर्माण गरिने वडा कार्यालय निर्माण कार्य गरिनेछ। अन्य वडाहरूको भवन मर्मत सम्भार गरी स्तर उन्नति गरिनेछ। भौतिक पूर्वाधार मर्मत सम्भार सञ्चालन कार्यविधि निर्माण गरिनेछ। नगरभित्रको सडकलाई नामकरण गरी गर्ने प्रावधान गरिनेछ। आर्थिक विकासतर्फ कृषि तथा पशुपालन। कृषि तथा पशुपालन क्षेत्रलाई व्यवस्थित गर्न एकीकृत कृषि विकास योजना तयार गरी कार्यान्वयन गरिनेछ। किसानले उत्पादन गरेका कृषि उपजको उचित मूल्य प्राप्त गर्नका लागि सङ्घ र प्रदेश सरकारसँगको साझेदारीमा नगर क्षेत्रभित्र गोदाम घर र शीत भण्डार, कोल्ड स्टोर तथा कृषि उपज सङ्कलन केन्द्र र बिक्री वितरणका लागि वितरण केन्द्र, हाट बजारको व्यवस्था गरिनेछ। यसका लागि व्यावसायिक कृषि फर्म, सहकारी र सङ्घ संस्थाहरूसँग साझेदारी गरिनेछ। कृषि औजार, उपकरण, मल तथा जैविक विविध विषादी सम्बद्ध सङ्घ संस्थाको साझेदारीमा उपलब्ध गराइनेछ। कृषि क्षेत्रका लागि अत्यावश्यक मलखाद निर्माण, सुन तथा तरकारी, अन्नबाली तथा फलफुलको बिउ बेर्नको नर्सरी निर्माण गरी वितरणको व्यवस्था गर्ने नीतिलाई निरन्तरता दिइनेछ। पकेट क्षेत्रमा आधारित स्थानीय बिउ र बेर्न उत्पादन वितरण पद्धति अवलम्बन गरिनेछ। नगरपालिकाका क्षेत्रभित्रका कृषकहरूको पहिचान, वर्गीकरण तथा व्यवस्थापन गर्न नीतिगत व्यवस्था गरी बजेट समेत व्यवस्था गरिनेछ। किसान परिचय पत्र वितरण गरी बिउ पुँजी घुम्ती कोष सञ्चालन मार्फत एक घर एक रोजगारीको प्रबन्ध गरिनेछ। प्रदेश सरकारको सहयोगमा पशु स्वास्थ्य क्लिनिक स्थापना गरिनेछ। नगरपालिका अन्तर्गतका सबै वडाहरूमा पशु सेवा प्राविधिक मार्फत सेवा उपलब्ध गराइनेछ। पशु स्वास्थ्य जाँच घुम्ती शिविर सञ्चालन गरी गोबर ग्यास तथा रगत जाँच गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै आवश्यक औषधि तथा सामग्रीहरूको उपलब्ध सुनिश्चितता गर्नेछ। बाली बिमा र पशुपन्छी बिमालाई वैज्ञानिक बनाउने र कृषि उत्पादन तथा पशुपन्छी उत्पादनमा संलग्न किसान तथा उद्यमीहरूलाई कृषि बिमाका लागि आवश्यक रकम 50% अनुदान उपलब्ध गराइनेछ।
उत्पादन र बिक्रीको परिणाम वृद्धिको आधारमा किसानलाई प्रगतिशील अनुदानको व्यवस्था गरिनेछ। रैथाने बालीको संरक्षणको लागि बिउ बैंक स्थापना गरिनेछ। नर्सरी वा बेर्ना बारीको व्यवस्था गरिनेछ। सङ्घ र प्रदेशको साझेदारीमा भूमि बैंकको स्थापना तथा लगत व्यवस्था कार्यक्रम सञ्चालन गरिनेछ। माटो परीक्षण ल्याब र कृषि बाली रोग परीक्षण ल्याब स्थापना गरिनेछ। सबै वडाहरूमा कृषि प्राविधिक मार्फत सेवा उपलब्ध गराइनेछ। सरकारी संस्थाहरूको सहकार्यमा कृषि उपज बिउ, विषादी, दाना तथा रासायनिक मलको सुपथ मूल्य पसल खोल्ने व्यवस्था गरिनेछ। रासायनिक मलको आपूर्ति र वितरणलाई व्यवस्थित गरिनेछ। किसानहरूको उत्पादनमा समर्थन मूल्य कायम गरी सोभन्दा कम बजार मूल्य भएमा नगद नै कृषि उपज खरिद गरिने व्यवस्था गरिनेछ। कृषि क्षेत्रमा भौगोलिक अवस्था तथा जलस्रोतको उपलब्धता अनुसार सतही सिँचाइ, थोपा सिँचाइ, लिफ्टिङ सिँचाइ आदि सुविधा उपलब्ध गराइनेछ। रासायनिक मलप्रतिको आत्मनिर्भरता हटाउँदै जैविक मल उत्पादनतर्फ किसानहरूलाई आकर्षित गराउने, हानिकारक विषादीको प्रयोगलाई निषेध गर्दै जैविक कीटनाशक औषधि प्रयोगलाई प्रोत्साहन गरिनेछ। भौगोलिक विशेषता र वडाको विशेषताको आधारमा वडागत रूपमा कृषि उत्पादनका प्याकेट क्षेत्रहरू निर्धारण गरिनेछ। सो क्षेत्रमा आबद्ध कृषकहरूको आयार्जन वृद्धिका लागि पकेट क्षेत्र उत्पादनलाई प्रोत्साहन गरिनेछ। उद्योगतर्फ नगरपालिकामा निर्माणाधीन औद्योगिक ग्रामलाई नमुना औद्योगिक ग्रामको रूपमा विकास गर्ने गरी 3 वर्षभित्र निर्माण सम्पन्न गरिनेछ। औद्योगिक ग्रामभित्र सञ्चालन हुने घरेलु तथा साना उद्योगहरूलाई प्रोत्साहन स्वरूप पहिलो वर्ष 70%, दोस्रो वर्ष 50% र तेस्रो वर्षदेखि पाँचौँ वर्षसम्म 25% कर छुट दिने नीति अवलम्बन गरिनेछ। स्नातक वा सोभन्दा माथि उत्तीर्ण गरेका व्यावसायिक गुरुयोजना भएका युवकहरूलाई योजना प्रस्तावनाका आधारमा सङ्घीय एवं प्रदेश सरकार एवं वित्तीय संस्थाको सहकार्यमा सहुलियत ऋणको व्यवस्था गरी सहजीकरण गरिनेछ। साना तथा घरेलु उद्योग सञ्चालन तथा उद्यमीहरूको क्षमता अभिवृद्धि, वित्तीय व्यवस्थापनको कच्चा पदार्थको व्यवस्थापन र बजारीकरण, बजार सूचना केन्द्रको विकास, प्रविधिको व्यवस्था र लगानी प्रविधिका लागि सङ्घीय तथा प्रदेश सरकार, निजी क्षेत्र विकास साझेदारी संस्थाहरू, गैर सरकारी संस्था तथा सरोकारवालाहरूसँग सहकार्य गरिनेछ। घरेलु उद्योगलाई ठुला खरिदकर्ता र सुपर मार्केटसँग सम्बन्ध कायम गर्न सहजीकरण गरिनेछ। नगरपालिकाका अन्तर्गतका लघु, साना तथा मझौला उद्योग व्यवसायहरूलाई प्रवर्धन गर्नका लागि उद्यमशीलता सम्बन्धी अभिमुखीकरण, प्राविधिक सिप विकास तालिम तथा मौजुदा उद्यमीहरूको स्तर उन्नतिका लागि तालिमका साथै नवीन प्रविधि हस्तान्तरण गरिनेछ। नगरपालिकामा श्रम बैंक व्यवस्था स्थापना गरी श्रम माग गर्ने संस्था निकाय उपलब्ध गराउन नगरपालिकाले समन्वय र सहकार्य गरिनेछ। साथै टोल टोलमा उद्यम कार्यक्रम अगाडि बढाई बिउ पुँजीको प्रावधान गरिनेछ। छिमेकीका स्थानीय तहमा समेत उपलब्ध हुने वा हुन सक्ने रोजगारीका सूचना सङ्कलन गरी डिजिटल माध्यमबाट सार्वजनिक गर्ने रोजगारीको खोजीमा रहेकाहरूको सहयोगको लागि सूचना उपलब्ध गराउने, नगर क्षेत्रमा नै माग अनुसारको सिपमूलक तालिम सञ्चालन हुने व्यवस्था मिलाइनेछ। युवाहरूले औपचारिक वा अनौपचारिक माध्यमबाट सिकाइने सिपको परीक्षण गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारमा उनीहरूको पेसाको पहिचान र समकक्षता सामान्यता प्राप्त हुने व्यवस्थाका लागि सङ्घीय सरकारसँग समन्वय गरिनेछ। वैदेशिक रोजगारमा संलग्नता वा रोजगारबाट फर्केका व्यक्तिहरूलाई उद्यम सञ्चालन गर्न सहजीकरण गर्ने, उद्योग व्यवसाय सम्बन्धी पेसालाई व्यवसायलाई सर्वे गरी स्थानीय बजार र नजिकका अन्य बजारको नाम माग सङ्कलन, रोजगारी र स्वरोजगारीको सम्भावना पहिचान गरी अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरहरूलाई औपचारिक प्रणालीमा ल्याउन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। निजी क्षेत्र, प्रदेश र सङ्घमा रहेका विभिन्न निकायहरूसँग समन्वय गरी युवकहरूलाई उनीहरूको चाहना, आवश्यकता र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारको वर्तमान र भविष्यमा हुन सक्ने माग अनुसारका प्रविधिका तथा प्रविधि तथा व्यावसायिक शिक्षा तालिम, सिप र सिपको विविधीकरण आदिमा सरिक हुने व्यवस्था मिलाइनेछ। महिला तथा पुरुष श्रमिकले समान ज्याला पाउने गरी न्यूनतम ज्याला निर्धारण, आधारभूत श्रम अधिकार र श्रम मापदण्डको कार्यान्वयन, श्रमिक सङ्गठन, श्रमिक प्रतिनिधि तथा रोजगारदाता संस्था एवं प्रतिनिधि समेतको प्रतिनिधित्व हुने गरी नगर प्रमुखको अध्यक्षतामा श्रम सल्लाहकार परिषद गठन गरी श्रमिकको अभिलेख राख्न, पञ्जीकरण गर्ने तथा योगदानमा आधारित सामाजिक सुरक्षा योजना अनौपचारिक तथा स्वरोजगार श्रमिकलाई समेत जोड्ने प्रावधान गरिनेछ। सङ्घ, प्रदेश र नगरपालिका साथै काठमाडौँ विश्वविद्यालयको सहकारीमा दुग्ध उत्पादन केन्द्रको स्तरोन्नति गरी दुग्धजन्य उद्योग सञ्चालन तथा बजारीकरण गरिनेछ। स्थानीय तहका उत्पादकत्वलाई सङ्घ, प्रदेश तथा निजी र सहकारी क्षेत्रसँगको साझेदारीमा ग्रेडिङ, प्याकेजिङ र ब्रेडिङ गरी व्यवसायीकरण तथा बजारीकरण गरिनेछ। स्थानीय तहमा दर्ता तथा सूचीकृत भएका सहकारी सङ्घ संस्थाहरूलाई नियमन, अनुगमन र सम्वर्धन गरिनेछ। पर्यटन। नगर क्षेत्रको पर्यटन विकासका लागि पर्यटन विकासको गुरु योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। मुख्य पर्यटकीय स्थलहरूमा मनोरञ्जन सहितका सेवाहरू दिने eco park, fun park, पदमार्ग, zip line, cycle lane route, भाषिक तथा सांस्कृतिक सङ्ग्रहालयको विकास आदि गरिनेछ। नगरकोट, ठुलोचौर, धामडाँडा, बुद्धथुमका जस्ता प्रमुख पर्यटकीय गन्तव्यहरूमा पर्यटन पूर्वाधारको विकास गरिनेछ। कृषि पर्यटन, गाउँ पर्यटन, भाषिक, सांस्कृतिक र धार्मिक पर्यटन एवं होमस्टेको विकास गरिनेछ। सुलीकोट, ब्रह्माणी देवीस्थान, नगरकोट, ठुलीचौर, चुरीथुम्का, जिप लाइन लगायत साहसिक खेल पर्यटन गन्तव्यको रूपमा विकास गरिनेछ। नगरभित्र रहेका विभिन्न जात जाति, भाषा भाषी तथा सांस्कृतिक समुदायहरूको जातीय, भाषीय तथा सांस्कृतिक धार्मिक सांस्कृतिक सम्पदाहरू एवं पाटी पौवा एवं पहिचान संरक्षण तथा सम्वर्धन गरिनेछ। मेडिकल स्टोरको व्यवस्था गरिनेछ।
सामुदायिक विद्यालयमा अध्ययन गरेका दलित पछाडिएको वर्ग, अति विपन्न जायन्दार छात्राहरूलाई अध्ययन गरी पछि नगरपालिकामा कम्तीमा 3 वर्षसम्म सम्बन्धित क्षेत्रमा अनिवार्य सेवा गरी कृषि, स्वास्थ्य र इन्जिनियरिङ तथा उच्च शिक्षामा भौचरमा आधारित छात्रवृत्ति प्रदान गरिनेछ। बाल कक्षादेखि आधारभूत तहसम्म बालबालिकालाई विद्यालयमा दिवा खाजाको व्यवस्था गरिनेछ। अपाङ्गता भएका बालबालिकालाई आवासीय शैक्षिक कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत तहका सबै कक्षाहरूमा स्थानीय पाठ्यक्रम र मातृभाषा शिक्षा लागू गरिनेछ। नगरस्तरीय विद्यालय शिक्षक तथा कर्मचारी छनौट आयोग र सिकाइ उपलब्धि परीक्षण इकाइ स्थापना गरिनेछ। दक्ष प्राविधिक जनशक्ति उत्पादनका लागि नगरस्तरीय प्राविधिक बहुप्राविधिक शिक्षालयको स्थापना गरिनेछ। डेरीथुम्पा कलेजमा उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। आफ्नो भूगोलभित्रका नागरिकले नगरपालिकालाई विज्ञता आवश्यकता परेको विषयमा विद्यालय गरी गर्न चाहने सम्बन्धित विद्यार्थीलाई एक पटकका लागि एकमुष्ट 3 लाख रुपैयाँ छात्रवृत्ति प्रदान गरिनेछ। नगरपालिकाको सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि अङ्ग्रेजी र बहुभाषिक माध्यमबाट शिक्षा प्रदान गर्ने नीति अनुरूप अङ्ग्रेजी र बहुभाषिक पाठ्यपुस्तक उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्रका विद्यालयहरूको कक्षा 3 र 5 को वार्षिक रूपमा उपलब्धि परीक्षण तथा 8 र 10 को परीक्षामा एकरूपता कायम गर्न उक्त कक्षाहरूको परीक्षा नगरपालिकाबाट सञ्चालन गर्ने व्यवस्थालाई निरन्तरता दिँदै बाँकी अन्य कक्षाहरूको वार्षिक परीक्षा विद्यालयबाट नै सञ्चालन हुनेछन्। सामुदायिक विद्यालयको सिकाइ उपलब्धि अभिवृद्धिका लागि विद्यालय शिक्षक र प्रहरी शैक्षिक सत्रको सुरुवातमा सामूहिक रूपमा नगरपालिकाबाट कार्य सम्पादन करार सुधारात्मक कक्षा गराई कार्य उपलब्धिको आधारमा राम्रो नतिजाका लागि प्रोत्साहन भत्ता र अन्यथा न्यूनतम नतिजा प्राप्त गर्ने शिक्षकका लागि सचेतना निषेध सहित तलब रोक्का जस्ता प्रक्रिया अवलम्बन गरिनेछ। समाजमा रहेका अनुभवी व्यक्ति तथा ज्येष्ठ नागरिकबाट अतिरिक्त कक्षा, नैतिक शिक्षा, जीवन उपयोगी शिक्षा, स्थानीय तथा रैथाने प्रविधि सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूका शिक्षकका लागि सेवा प्रवेश, सेवाकालीन र पुनः नतिजा जग्गी तालिम दिने, पुनर्जगी तालिम दिने व्यवस्था मिलाइनेछ। साथै विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप सञ्चालन अनिवार्य गरिनेछ। विद्यालयमा नयाँ जनशक्ति भित्र्याउने उद्देश्यले आगामी आर्थिक वर्षमा पनि 20 वर्ष स्थायी सेवा अवधि पुरा गरी 50 वर्ष उमेर नाघेका र अनिवार्य अवकाश हुन 5 वर्षसम्म बाँकी रहेका शिक्षकले अवकाश लिन चाहेमा शिक्षकलाई नगद रु प्रशंसा पत्र सहित सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्यालयको पठन पाठनलाई सूचना प्रविधिको माध्यमबाट समय सापेक्ष बनाउँदै जीवन उपयोगी सिप र रैथाने ज्ञान सिप सम्बद्ध क्रियाकलापहरू समेत गरी सञ्चालन गरिनेछ। विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घहरूको सञ्चालन गठन गरी क्षमता विकास कार्यशाला आयोजना गरिनेछ।
नतिजाका आधारमा उत्कृष्ट विद्यालयका विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूलाई वार्षिक रूपमा नगरपालिकाबाट सम्मान गरिनेछ। शिक्षा क्षेत्रको विकासको लागि तेस्रो पक्ष थर्ड पार्टी मूल्याङ्कनको अवधारणा लागू गरिनेछ। भाषा, संस्कृति र ललितता कला संरक्षण र विकास। भाषा, संस्कृति, ललित कला संरक्षण विकासका लागि आवश्यकता ऐन कानुनको व्यवस्था सहित आवश्यकता पूर्वाधार तयार गरिनेछ। स्थानीय जात्रा, मेला, पर्व संरक्षण र प्रवर्धनका लागि आर्थिक अनुदानको व्यवस्था गरिनेछ। लोकोन्मुख भाषामा कक्षा सञ्चालन तथा बहुभाषी माध्यमबाट मातृभाषा विषय र स्थानीय विषयको पठन पाठनका लागि पाठ्यक्रम निर्माण, पाठ्यपुस्तक लेखन र शिक्षक अभिमुखीकरण गरी कार्यान्वयन गरिनेछ। नगरकोटमा मण्डन देउपुरको प्रज्ञा प्रतिष्ठान भवन निर्माण गरी त्यसमा सांस्कृतिक सङ्ग्रहालय एवं जीवित सङ्ग्रहालय, सभा हल, अतिथि सदन, स्थानीय भान्सा घर, कोसेली घर स्थापना गरी अन्तर्राष्ट्रिय सांस्कृतिक पर्यटकीय नगरको रूपमा विकास गरिनेछ। नगरपालिकाभित्रको धार्मिक तथा ऐतिहासिक सम्पदा, सार्वजनिक सम्पत्ति र सांस्कृतिक पक्षहरूको संरक्षण र सम्वर्धन गरिनेछ। दिगो विकास, वातावरण तथा विपद व्यवस्थापनतर्फ फोहोर व्यवस्थापन। क्लिन मण्डनदेउपुर तथा क्लिन मण्डनदेउपुर अभियान सञ्चालन गरिनेछ। खुल्ला प्लास्टिक मुक्त नगर घोषणाका लागि तयारी गरिनेछ। कुलोमा सफा पानी, नदीमा सफा पानी अभियान सञ्चालन गरिनेछ। गल्ने फोहोरबाट ग्यास उत्पादन गरी नजिकको बस्तीलाई निशुल्क वितरण गरिनेछ। नगल्ने फोहोर घरबाटै खरिद गर्ने र उद्योगलाई बिक्रीको व्यवस्था मिलाइनेछ। योजना निर्माण र दिगो विकास। भौतिक पूर्वाधारको एकीकृत गुरु योजना बनाइनेछ। सो योजना अनुसार मात्रै भौतिक विकास निर्माण गर्ने गराउने कुरालाई कडाइका साथ लागू गरिनेछ। एकीकृत बस्ती विकास योजना लागू गरिनेछ र एकीकृत सहरी विकास योजना कार्यान्वयन गरिनेछ। कृषि योग्य जमिनमा आवास निर्माण रोक लगाई गैर कृषि क्षेत्रमा आवास निर्माण गर्न प्रोत्साहन गरिनेछ। स्थानीय विपद तथा जलवायु उत्थानशील सम्बन्धी सूचना तथा तथ्याङ्क सङ्कलन गरी विपदबाट जनधनको क्षति न्यूनीकरण गर्न आवश्यक पूर्व तयारी गरिनेछ। विपदबाट हुने आर्थिक तथा भौतिक क्षतिलाई सम्बोधन गर्न कृषि, घरेलु तथा साना उद्योगलाई सहुलियत दरमा बिमा गर्ने व्यवस्था मिलाइनेछ। नगरलाई पूर्ण सरसफाईयुक्त बनाउन नमुना स्वास्थ्य समुदाय कार्यक्रम सञ्चालन सूचकमा आधारित भई गरिनेछ। विपद प्रकृतिको आधारमा सङ्कटग्रस्त घरधुरी एवं बस्तीहरू पहिचान गर्नका हेरजाइन ड्याम्पिङ सडक नक्साङ्कन गरिनेछ। विपद व्यवस्थाको लागि प्राविधिक दक्षताको व्यवस्थापन गरिनेछ। नगरभित्रका उत्सर्जन हुने फोहोर व्यवस्थापनका लागि वडागत कार्यक्रमहरू सञ्चालन गरिनेछ र डम्पिङ साइटको निर्माणको लागि प्रक्रिया अगाडि बढाइनेछ। नगरपालिकाको भौगोलिक अव्यवस्थित अनुरूपको विपदका प्राकृतिक आधारमा सङ्कटग्रस्त घरधुरी एवं क्षेत्रहरू पहिचान गरी नगर क्याम्पिङ गरिनेछ। वातावरण मैत्री वडा घोषणा गरी क्रमशः वातावरण मैत्री नगर घोषणाको कार्यक्रम सञ्चालन गरिनेछ। सबै योजनाहरूको प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन आइई र वातावरणीय प्रभाव मूल्याङ्कन आइई गरेपछि मात्र परियोजना सञ्चालन गरिनेछ। छिमेकी एकभन्दा बढी नगरपालिकाहरूको सहकार्य र साझेदारीमा दमकलको व्यवस्था गरिनेछ। विपद व्यवस्थापन कोषलाई निरन्तरता दिई विपद रोकथाम प्रतिक्रिया पुनर्गठन पुनर्स्थापना कार्य गरिनेछ। सुशासन सेवा प्रवाह लक्षित वर्ग र क्षमता विकास सेवा प्रवाह लक्षित वर्ग। सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ प्रणालीमा व्यवस्थित गर्ने पद्धतिलाई निरन्तरता दिइनेछ। प्रत्येक वडामा रहेका सामुदायिक भवन, पार्क, टबली, फलचर, चौतारी, पार्टी, पौवा, मठ, मन्दिर, गुम्बाहरूको आवश्यक मर्मत सम्भार समेत गरी स्थानीय समूहहरूको बैठक तथा ज्येष्ठ नागरिक मिलन केन्द्रको रूपमा प्रयोग गर्ने र क्रमशः टोलसम्म विस्तारित गरिनेछ। कर प्रणालीलाई मितव्ययिता र सुस्त बनाइने एकीकृत सम्पत्ति कर सङ्कलन वडा कार्यालयबाट नै आरम्भ गरिएको छ। गरिएकोमा नगरपालिकाले लगाउने सबै प्रकारका करहरू वडा तहबाट सङ्कलन गरिनेछ। नगरपालिकाभित्र सञ्चालनमा रहेका उद्योग, व्यवसाय र होटलहरूलाई अनिवार्य रूपमा दर्ता सूचीकृत गराई करको दायरामा ल्याउने कार्यलाई निरन्तरता दिइनेछ। कृषि क्षेत्रको उत्पादन प्रवर्धनका लागि आगामी आर्थिक वर्षदेखि कृषि सम्बन्धी फर्म, उद्योग, व्यवसायिक संस्थाको दर्ता वा नीति नवीकरण शुल्कमा 50% छुट दिने व्यवस्था गरिनेछ। नगर क्षेत्रका सार्वजनिक स्थल, ऐलानी जग्गा वा बाटोको छेउछाउमा संरचना बनाई व्यवस्थित व्यवसाय गरिरहेका व्यवसायीलाई यसै आर्थिक वर्षदेखि वाहन बिटौरी शुल्क लगाइनेछ। नगरपालिकामा प्रवेश गरी आवासीय सेवा सुविधा उपभोग गरेका विदेशी पर्यटकका लागि कुल भुक्तानीमा 1% पर्यटन शुल्क लिई राजस्व वृद्धि गरिनेछ। सेवाग्राहीले विद्युतीय माध्यमबाट मालपोत कर, घरद्वार कर तथा सेवा शुल्क आदि तिर्न सकिने व्यवस्था गरिनेछ। नगरपालिकाले घर नक्सा पासलाई अनिवार्य गरिनेछ। नगरपालिकाको नक्सा पास कार्यविधि लागू हुनुभन्दा पहिले बनेका निजी आवासहरूको अभिलेखीकरण गरिनेछ। सार्वजनिक जग्गाको लागत सङ्कलन तथा राजस्व वृद्धि अभियान सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययन गरी कक्षा 12मा B+ GPA ल्याएका विद्यार्थीलाई राजस्व सङ्कलन कार्यमा इन्टर्नसिप गर्ने कार्यक्रम लागू गरिनेछ। अन्त्यमा नीति तथा नीति कार्यक्रम गर्दा सहयोग गर्नुहुने सम्बन्धित मन्त्रालय, विभाग तथा निकाय प्रमुख, प्रशासकीय अधिकृत, कानुन विज्ञहरू, नगर सल्लाहकार, सम्पूर्ण वडाका अध्यक्षज्यूहरू, नगरपालिका, नगरसभाका र नगरपालिकाका सम्पूर्ण कर्मचारीहरूप्रति हार्दिक आभार प्रकट गर्दै सफल कार्यान्वयनमा सबैको पूर्ण सहयोग प्राप्त हुने आशा र विश्वासका साथ व्यक्त गर्दछु। धन्यवाद।